आदरणीय दर्शकवृन्द, यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङकै चर्चा छ देश विदेशमा र मेयर हर्क साम्पाङले आफूलाई कुनै पनि उपहारहरू नल्याइदिन अनि खादाहरू पनि नल्याइदिने भनेर भनेछ, किनभने उहाँ आफै काममा लाग्नुहुन्छ, आफै बेल्चा चलाउनुहुन्छ, आफै ठेला चलाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि त्यो अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि यसरी लाउँदा लगाइसकेको कुरालाई फेरि पनि खोलिदिँदाखेरि अपमान महसुस हुन्छ भनेर उहाँले खादाहरू नल्याइदिने, टोपीहरू नलाइदिने भनेर चाहिँ आग्रह गर्नुहुन्छ। र पछिल्लो समयमा उहाँले यदि आफूलाई त्यस्तो खालको केही उपहार ल्याइदिनु हुन्छ भने तपाईँले मलाई बेल्चा गैँतीहरू ल्याइदिएर सहयोग गरिदिन सक्नुहुनेछ भनिरहेका थिए। र यसो भनिरहँदा उहाँका शुभचिन्तकले उहाँलाई बेल्चा उपहार दिनुभएको छ र बेल्चा यो कार्यक्रमबीच हस्तान्तरण गर्नुभएको छ। र त्यो बेल्चा भोलिको दिनमा यसै गरी नाला खन्नको लागि, माटो खन्नको लागि, मसला चलाउनको लागि हरेक काममा सदुपयोग हुन्छ भनेर उहाँले माग्नुभएको हो। र यसरी सहयोगदाताहरूले उहाँलाई बेल्चा पनि हस्तान्तरण गर्नुभएको छ र यो बेल्चा यसरी नै सदुपयोग हुनेछ भोलिको दिनमा। र यो 2 लाख लिटर ट्याङ्की बनाउनदेखि लिएर नाला खन्नलाई, नाला पुर्नको लागि, माटोहरू चलाउनको लागि उपयोग हुनेछ भनेर उहाँले त्यो बेल्चालाई सहर्ष रूपमा उहाँले स्वीकार्नु भएको छ, लिनुभएको छ। हामी यो बेल्चा हस्तान्तरणको भिडियो यहाँहरूलाई पनि प्रस्तुत गर्न गइरहेका छौँ। र अहिले तपाईँ हेरिदिनुहुन्छ चिसोभाइ अनलाइन टिभी। चिसोभाइ अनलाइन टिभीलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि यहाँहरूको भिडियोहरू पनि सेयर गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
उपहार।
कसले दिनुभएको यो चाहिँ मलाई? हो, कति कति पर्यो त यो? ल यसो हस्तान्तरण गर्नुहोस् न त। ल ल्याउनु ल, खुसी लाग्यो ल।
ल ताली मारौँ न सबैले। ताली ताली। बेल्चा।
अलि वर आउनु पत्रकारहरू अलिक वर, यो अलि वर सुनिँदैन। आज हाम्रो संविधान दिवस सार्वजनिक बिदाको दिन। आज पनि म फिल्डमा आएको छु, हाफ प्यान्टमा। के अरे, र आज चाहिँ मैले राम्रो खालको के अरे गिफ्ट पाएँ। यो चाहिँ नि भयो, पर्दैन पर्दैन पर्दैन, टोपी सोपी पर्दैन ल। यो हामीले धेरै खालको गिफ्ट आउँछ मलाई। कसैले चाहिँ नि के अरे देवी देवताको मूर्तिहरू ल्याइदिनुहुन्छ, कसैले के अरे कलशहरू ल्याइदिनुहुन्छ, कसैले चाहिँ नि के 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 ल्याइदिनुहुन्छ है। खदामाला त कति हो कति, अहिले भर्खर पनि त्यहाँ बाइकलाई लगाइदिइराखेको छु होइन। र आज भने मैले अस्ति भनेको पनि थिएँ, आह्वान पनि गरेको थिएँ, मलाई गिफ्टै दिने भने चाहिँ मलाई गैँती, बेल्चा, झम्पल, कुठो, कोदालो यस्तो खालको औजार दिनु है भनेर भनेको थिएँ। उहाँले देख्नुभयो कि क्या हो, ल्याइदिनु भएछ।
हजुर, 34 गरे कलाइन।
कहाँ हो तपाईँको घर? नाम के हो?
मेरो सन्तलसी राई।
प्रेमबहादुर राई। तपाईँको नाम? सन्त लसी। र तपाईँ? मौला राई। र उहाँहरूले चाहिँ हामीलाई चाहिँ जम्मा जम्मी 1 2 3 4 5 6 कतिवटा छ, 12वटा बेल्चा, एक दर्जन बेल्चा ल्याइदिनु भएको छ। यो चाहिँ पक्का मैले के अरे रिक्वेस्ट गरेकै जस्तो पनि भयो नै, तर के अरे जे होस् एउटा उपहार ल्याइदिँदाखेरि उपहार ल्याइदिँदाखेरि चाहिँ नि कस्तो भने त्यस्तो एउटा उपहार जुन उपहारको प्रयोग पनि होस् भन्न चाहेको थिएँ। अब यो उपहारको चाहिँ भरमग्दुर प्रयोग हुने भयो। अब हामी 5 वर्षसम्म श्रमदान गरिरहन्छौँ है। अब यो सुरु भयो, अब हामी ठुलो ठुलो बाटो बनाउनेदेखि लिएर यस्तो यो पार्कको यो चाहिँ नि यो अब हेर्दै जानु होला। अब अलिकति यो चुनाव लागेर अहिले केही योजना गर्नु मिल्दैन आचार संहिताले, नत्र हामी सुरु पनि गरिहाल्थ्यौँ। यो फ्याक्ट्री सेक्ट्री भन्दै थिएँ नि, बनाइ पनि हाल्थ्यौँ अहिले। तर अहिले चाहिँ अलिकति त्यो के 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 छ त्यसले गर्दाखेरि त्यो नगर्नु भनेको छ नयाँ कामहरू।
त्यसले गर्दा हो।
सबै कुरा बिस्तारै हुन्छ मेयर साहब, तपाईँको साथ हाम्रो साथ छ है।
अब यी बेल्चा र गैँती चाहिँ काठमाडौँको मान्छेहरूले पनि हान्न आउँदाखेरि हुन्छ। धरानमा हामीसँग अब 2000 3000वटा बेल्चा हुन्छन्। यी बेल्चा पक्रिने हो, खन्दै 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 जाने हो। र एउटा मैले अस्ति भनेको थिएँ, एउटा सिम्बोलिक कुरा चाहिँ मेचीको ढुङ्गा पास गर्दै गर्दै यसो पास गर्छौँ नि हामी बसेर, महाकाली पुऱ्याएर त्यहाँनिर पर्खाल लाउने भनेर भनेको थिएँ। हाँस्नुभयो थुप्रै, बुझ्नु भएन जस्तो लाग्यो। त्यसले चाहिँ एउटा गहिरो सन्देश बोकेको छ। त्यो सन्देश भनेको चाहिँ हामी 3 करोड नेपालीले हातेमालो गरेर काम गऱ्यौँ भने हामी ठुला ठुला काम गर्न सक्छौँ है, हाम्रो देशलाई सुरक्षित पनि राख्न सक्छौँ। अहिले हाम्रो देश सुरक्षित पनि छैन कि, सिमाना अतिक्रमण भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ। हामी सबै मिलेर एक ताँतीमा चाहिँ नि काम गऱ्यौँ भने हामीले सबै काम गर्न सक्छौँ भन्ने खासमा मैले त्यो मूलभूत सन्देश चाहिँ दिन चाहेको थिएँ। कतिले चाहिँ नबुझेर महाकालीको ढुङ्गा त्यहीँ प्रयोग गर्दा भएन, किन मेचीदेखि ल्याउनु त भन्नुको मतलब महाकालीमा सङ्कट पर्दा मेचीको नेपालीलाई पनि दुख्नुपर्छ र मेचीकोले पनि सहयोग गर्नुपर्छ र मेचीकोलाई के अरे तपाईँको छैन दुख्दाखेरि सङ्कट पर्दाखेरि महाकालीकोले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा मूलभूत सन्देश चाहिँ दिन चाहेको खासमा चाहिँ मैले थिएँ है। र धन्यवाद यहाँहरूलाई यो ल्याइदिनु भयो। अब उद्घाटन।